नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले यस न्युज बुलेटिनमा आज दिनभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट हेर्न सक्नुहुन्छ। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। प्रधानमन्त्रीबाट हटेपछि एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट। भेटमा ओलीले राखे चार कुरा। काठमाडौँ मलमा डोजर चल्यो, न्यु रोडको आरबी कम्प्लेक्समा पनि चल्यो महानगरपालिकाको डोजर। अवैध संरचना हटाउन रञ्जना गल्लीमा पनि छिर्यो महानगरको डोजर। क्षतिपूर्ति माग्ने पसलेसँग बालेनले भने घरधनी दोषी हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एक्सन, जिल्ला अदालतको अन्डरग्राउन्ड पनि खाली गरिने। पल शाह प्रकरण आज मुद्दाको पेशी, नवलपुरबाट आज के आउला फैसला, सबैतिर व्यग्र प्रतीक्षा। गोर्खामा सडक बिना नै बनाइएको पुलबारे अख्तियारको चासो। सुनकोशी तेस्रोमा लगानी गर्न बङ्गलादेश उत्साहित, निर्माण स्थलको अवलोकन। भिजिट भिसामा कुवेत जान लागेका 39 महिला नियन्त्रणमा। ज्याला माग्दै विरोधमा उत्रिने नेपालीहरूसहित विभिन्न मुलुकका श्रमिकलाई कतारद्वारा देश निकाला। र युरोपमा 500 वर्ष यताकै सबैभन्दा खराब खडेरी, नदीहरूमा डुबेका जहाज जल सतहमाथि देखिन थाले। यिनै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। सँगै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गर्नुभएको छ। देउवालाई भेट्न ओली झन्डै 6 महिनापछि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुग्नु भएको थियो। नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका देउवासँग कुराकानी गर्न अध्यक्ष ओलीसँगै एमालेका नेताहरू सुभाष नेम्वाङ र विष्णु पौडेल पनि बालुवाटार पुग्नु भएको थियो। भेटवार्तामा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की पनि सहभागी हुनुहुन्थ्यो। भेटमा अध्यक्ष ओलीले प्रधानमन्त्री देउवासँग चारवटा विषय राख्नु भएको थियो। पहिलो, आगामी निर्वाचनबारे। सरकारले मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणा गरेको छ। मिति घोषणाका बेला सरकारले आफूहरूसँग परामर्श नगरेको एमालेको आरोप थियो। ओलीले आगामी निर्वाचन निष्पक्ष, धाँधली रहित र विश्वसनीय हुनुपर्नेमा प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराउनु भएको थियो। त्यस्तै ओलीले उठान गरेको दोस्रो विषय शान्ति प्रक्रियाबारे हो। शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुगोस् भन्ने कुरा पनि ओलीले प्रधानमन्त्रीसँग राख्नु भएको थियो। सरकारले प्रतिनिधि सभामा हालै बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण र मेलमिलाप आयोगको ऐनको संशोधन सम्बन्धी विधेयक छलफलका लागि पेश गरेको थियो। सरकारले यस्ता विधेयक ल्याउँदा प्रमुख प्रतिपक्षसँग छलफल नगरेको पनि एमाले बताउँदै आएको थियो। ओलीले राष्ट्रपतिले फिर्ता गरेपछि फेरि संसदमा पुगेको नागरिकता विधेयकबारे पनि प्रधानमन्त्री देउवासँग कुरा राख्नु भएको थियो। सरकारले दुवै सदनबाट नागरिकता विधेयक पारित गरी सभामुख मार्फत प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त विधेयक पुनः संसदमै फिर्ता पठाउनु भएको थियो। सरकारले हुबहु फेरि नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित गरेको छ। ओलीले प्रधानमन्त्री देउवासँग राखेको अर्को विषय हो मूल्यवृद्धि। दैनिक उपभोग्य वस्तुमा मूल्यवृद्धि भए पनि सरकारले नियन्त्रणका लागि खासै पहल नगरेको एमालेको आरोप छ। ओलीले प्रधानमन्त्री देउवालाई मूल्यवृद्धि नियन्त्रण गर्न ध्यान आकर्षण गराउनु भएको थियो। भेटवार्तामा सहभागी कङ्ग्रेस नेता समेत रहनुभएका सञ्चार मन्त्री एवं प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमाले अध्यक्ष ओलीले राखेका विषयमा प्रधानमन्त्री देउवाले सकारात्मक रूपमा लिने बताएको उल्लेख गर्नुभयो। तपाईँहरूले उठान गरेका विषयवस्तुहरू सकारात्मक रूपमा लिन्छु, प्रधानमन्त्री देउवाको भनाइ उद्धृत गर्दै कार्कीले भन्नुभयो, यी सबै कुरा म 5 दलीय गठबन्धन बैठकमा पनि राख्छु। आगामी निर्वाचन निष्पक्ष, धाँधली रहित र विश्वसनीय हुने भएकाले यसमा चिन्ता नगर्न प्रधानमन्त्री देउवाले अध्यक्ष ओलीलाई आग्रह गर्नुभएको थियो। काठमाडौँमा नक्सा पास नगरी अवैध रूपमा बनाइएका संरचनामा महानगरपालिकाले डोजर चलाएको छ। बुधबार बिहान मेयर बालेन्द्र शाह, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख मीरा चौधरी सहित काठमाडौँ मल पुग्नु भएको थियो। प्रहरीले संरचना भत्काउनु अगाडि पसल खाली गराएको थियो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले नक्सा पास गर्दा लिएको प्रयोजन भन्दा अन्य संरचना बनाइएको स्थानमा त्यस्ता संरचना धमाधम भत्काइरहेको छ। केही दिन अगाडि मात्रै महानगरपालिकाले नयाँ बानेश्वर क्षेत्रका अन्डरग्राउन्ड पार्किङमा संरचना भएका पसलहरू भत्काएको थियो। काठमाडौँ महानगरपालिकाले खिचापोखरी स्थित आरबी कम्प्लेक्स अगाडि समेत डोजर चलाएको छ। काठमाडौँ मल अगाडि नक्सा पास बिना बनाइएका संरचना भत्काएको महानगरपालिकाले खिचापोखरी क्षेत्रको संरचना भत्काएको छ। महानगरपालिकाले उक्त कम्प्लेक्स अगाडिका संरचना भत्काएको छ। मेयर बालेन शाहको उपस्थितिमा अवैध संरचनामा डोजर चलाइएको हो।
त्यस्तै न्यू रोडको रञ्जना गल्लीभित्र बनेका भवनहरू पनि भत्काइएको छ। भूमिगत पार्किङलाई निरुत्साहित गरेर नक्सा विपरीत बनाइएका संरचना भत्काउने काम भइरहेको छ। मेयर बालेन शाह नेतृत्वको टोलीले एकपछि अर्को गर्दै अनाधिकृत संरचनामाथि डोजर चलाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँ महानगरमा गैरकानुनी संरचना बनाएर भाडामा लगाउने व्यक्ति दोषी हुने बताउनु भएको छ। बुधबार न्यू रोड क्षेत्रमा अनाधिकृत रूपमा बनाइएका संरचना हटाउन ठूलो सङ्ख्यामा प्रहरी र डोजरसहित पुग्नुभएका मेयर बालेनले पीडित व्यापारीसँग यस्तो प्रतिक्रिया दिनुभएको हो। घरधनीप्रति सङ्केत गर्दै उहाँले भन्नुभयो, जसले गैरकानुनी संरचना भाडामा लगायो क्षतिपूर्ति उसले दिनुपर्छ, किनकि दोष उसको हो। उहाँले व्यापारीहरू मारमा नपर्ने आश्वासन समेत दिनुभयो। मेयर बालेनसँग न्यू रोडमा स्थानीयले सडकमा बेच्न राखेको पानीपुरी सहितका पसल समेत हटाउन माग गरेका थिए। जवाफमा मेयर बालेनले त्यसबारे सूचना दिन आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभयो, नक्सा पास बिना बनेका सबै संरचना हट्छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सबै खाले अवैध संरचना हटाएरै छाड्ने बताउनु भएको छ। बुधबार काठमाडौँको न्यू रोड क्षेत्रमा अवैध संरचना हटाउन आफै फिल्डमा पुग्नुभएका उहाँले अवैध संरचना बनाउने साना ठुला कसैलाई पनि नछाड्ने बताउनुभयो। अवैध संरचना डोजर नचलाउन अनुरोध गर्दै आएकाहरूलाई उहाँले भन्नुभयो, काठमाडौँ जिल्ला अदालतको समेत खाली गराइँदैछ। उहाँले थप भन्नुभयो, अवैध संरचना जसले बनाएको भए पनि त्यो कानुनको दायरामा ल्याइन्छ। बबर महलमा अत्याधुनिक शैलीमा बनाइएको अदालतको अन्डरग्राउन्ड पार्किङको प्रयोगमा छैन। त्यसका कारण व्यस्त सडकको फुटपाथमै सेवाग्राहीले सवारी साधन पार्किङ गरिरहेका छन्। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले अदालतको भुइँतलामा दसीका रूपमा आएका सवारी साधनहरू रहेको बताउनु भएको छ। अदालतमा दसीका रूपमा आएका सामानले पार्किङ भरिएको छ। उहाँले भन्नुभयो, महानगरबाट यसबारे जानकारी माग भएको छ। दुईजना कर्मचारी पनि आउनु भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जथाभावी फोहोर फाल्नु अपराध भएको बताउनु भएको छ। बुधबार नेपाल प्रहरीले आयोजना गरेको उपत्यका स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीमा उहाँले सीसीटीभीबाट बाटोमा फोहोर फाल्नेको निगरानी गर्ने बताउनु भएको छ। त्यस्तै उहाँले त्यस्ता व्यक्तिको पहिचान गरी कारबाहीको दायरामा समेत ल्याइने बताउनुभयो। काठमाडौँ उपत्यकाको सबै फोहोर केही दिनभित्र उठिसक्ने उहाँले बताउनुभयो। उपत्यकामा अपराध रोकथाम र नियन्त्रणमा महानगर सहकार्य र समन्वयन गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। महानगरले विभिन्न ठाउँमा सीसीटीभी थप्न लागेको पनि उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका सम्बन्धी नै थप एक प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले शिक्षक तथा कर्मचारीलाई तत्काल राजनैतिक दलको आबद्धता त्याग्न निर्देशन दिएको छ। महानगरका मेयर बालेन शाहले बुधबार एक विज्ञप्ति जारी गर्दै महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीलाई राजनीतिक आबद्धता नत्यागे कानुन अनुसार कारबाही गर्ने चेतावनी दिनुभएको छ। उहाँले काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्रभित्र सुशासन प्रवर्धन गर्नका लागि महानगर अन्तर्गतका शिक्षक तथा कर्मचारीहरू कुनै पनि राजनीतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्थाको सदस्य हुनु कानुन सम्मत नहुने स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ, काठमाडौँ महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीलाई दलीय आबद्धतासँग सम्बन्धित कुनै पनि प्रकारको सदस्यता नलिन वा सदस्यता लिएको भए रद्द गर्न सम्बन्धित राजनीतिक दल, भातृ संस्था र शुभेच्छुक संस्थालाई हार्दिक अपिल गरिन्छ। राजनीतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्थाको सदस्यको रूपमा राजनीतिक आबद्धता कायम राखेको भएमा काठमाडौँ महानगरपालिका अन्तर्गतको शिक्षक तथा कर्मचारीले त्यस्तो आबद्धता तत्काल त्याग गरी कानुनको परिपालना गर्न यसै विज्ञप्ति मार्फत सूचित गरिन्छ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै मेयर शाहले महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारी कुनै पनि दलमा आबद्धता देखेमा balen4mayor@gmail.com मा इमेल गर्न पनि अनुरोध गर्नुभएको छ। बलात्कारको अभियोगमा थुनामा रहनुभएका अभिनेता पल शाहको जबरजस्ती करणी विरुद्धको मुद्दाको पेशी तोकिएको छ। नवलपुर जिल्ला अदालतले 8 भदौ अर्थात् आजका दिनका लागि र तनहुँ जिल्ला अदालतले 15 भदौका लागि पेशी तोकेको हो। बलात्कारको अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहनुभएका पलको मुद्दाको पेशी तोकिएको शाहको पक्षबाट वकालत गरिरहनुभएका वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिनुभयो। उहाँका अनुसार पेशी तोकिएसँगै तनहुँ अदालतबाट अभिनेता पल शाहलाई बिना धरौटी छाड्ने, धरौटीमा छाड्ने वा थुनामै राख्ने भन्ने बारे फैसला आउन सक्नेछ। गत 11 फागुनमा नाबालिकामाथि पटक पटक जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। अभिनेता पल शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राख्दै उच्च अदालत पोखरामा निवेदन दिए पनि उच्च अदालतले उहाँको निवेदन अस्वीकृत गरिदिएको थियो। दुवै जिल्ला अदालतले पेशी तोकेसँगै उक्त मुद्दामा थुनामा रहनुभएका पल शाह जेलमुक्त भएर मुद्दा लड्नुहुनेछ वा थुनामै रहेर उक्त मुद्दा लड्नुहुनेछ, त्यसको छिनोफानो अर्को साता हुनेछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयकलाई लिएर एमाले गलत प्रचार गरिरहेको आरोप लगाउनु भएको छ। बुधबार बिहान भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले एमाले चुनावमा भोट बटुल्नका लागि नागरिकता विधेयकप्रति भ्रमपूर्ण प्रचार गरिरहेको बताउनु भएको छ। एमाले प्रचार गरे जस्तो नागरिकता विधेयक राष्ट्रघाती होइन, आमा बुबा दुवै नेपाली भएका नागरिकका सन्तानले नागरिकता पाउने कुरा मात्रै हो, उहाँले भन्नुभयो। अध्यक्ष प्रचण्डले आमा र बुबा दुवै नागरिक भइसकेको अवस्थामा पनि नागरिकता नपाउने अवस्थामा सबै प्रकारका सुविधाबाट वञ्चित हुने भएकाले त्यसको अन्त्य गर्न यो विधेयक ल्याइएको प्रश्न पार्नुभयो। उहाँले थप भन्नुभयो, केपी ओली प्रधानमन्त्री हुँदा अध्यादेशका रूपमा यही विधेयक ल्याइएको थियो। जसले यही विधेयक अध्यादेशको रूपमा लिएर आएका थिए उनीहरूले राष्ट्रघाती भन्दा बेइमानी र अनैतिकता बाहेक अरू केही हुन सक्दैन। उहाँले जनता बुद्धिमानी भइसकेको बताउँदै अब भ्रम दिन सकिन्छ भनेर नसोच्न एमालेलाई चेतावनी समेत दिनुभयो। राष्ट्रवादको मुकुन्डो लगाएर भोट बटुल्न सकिन्छ भन्ने ठान्ने दुस्साहस जुन भएको छ, मलाई लाग्छ नेपाली जनता सचेत भइसकेका छन्। यस्तो पाखण्डी प्रचारबाट कोही भ्रममा पर्दैनन्, प्रचण्डले भन्नुभयो। सरिता गिरीले नेपाल सद्भावना पार्टी परित्याग गरेको घोषणा गर्नुभएको छ। स्वर्गीय प्रदीप गिरीको अन्तिम इच्छाअनुसार आफू सद्भावना पार्टीबाट स्वतन्त्र भएको बताउनु भएको छ। म दिवंगत माननीय प्रदीपजीको राजनीतिक र सामाजिक रूपान्तरणको एजेन्डालाई अगाडि बढाउनका लागि उहाँको अन्तिम इच्छाअनुसार आफू नेपाल सद्भावना पार्टीबाट स्वतन्त्र भएको घोषणा गर्दछु, सरिता गिरीले फेसबुकमा लेख्नु भएको छ। नेपाल सद्भावना पार्टीलाई मेरो सदैव सद्भावना रहनेछ। 2074 सालदेखि सिराहा लाहानमा बसेर काम गर्दै आएको दावी गर्दै उहाँले त्यहीँका जनताबीच कर्मभूमि रहेको बताउनु भएको छ। तर उहाँले आफूले प्रदीप गिरीको विरासत वा उत्तराधिकारीको दावी नगरेको प्रस्ट्याउनु भएको छ। उहाँले लेख्नु भएको छ, म प्रश्न गर्न चाहन्छु, म विरासत वा उत्तराधिकारीको राजनीतिमा विश्वास गर्दिनँ, न त प्रदीप दाई गर्नुहुन्थ्यो। कर्मको राजनीति मेरो साध्य र साधन दुवै हुनेछ। पहुँचका भरमा सडक बिनै बनेको पक्की पुलका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। सडकले नजोडेको ठाउँमा सिरान्चोक गाउँपालिका 5 जरिवर र गोर्खा नगरपालिका 3 नारेश्वर जोड्ने दरौदी नदीमाथि बनेको पुलबारे छानबिन अगाडि बढेको हो। गण्डकी प्रदेशका तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले बजेट व्यवस्थापन गरेर पुल निर्माण गराउनु भएको थियो। अख्तियारको केन्द्रीय कार्यालयबाट गएको प्राविधिक सहितको टोलीले पुलको स्थलगत निरीक्षण गरिसकेको छ। 383 मेगावटको सुनकोशी तेस्रो जलाशययुक्त जलविद्युत आयोजनामा लगानी गर्न बङ्गलादेश उत्साहित देखिएको छ। काभ्रे प्लान्चोक र रामेछाप जिल्लाको सिमानामा पहिचान भएको यो आयोजनामा बङ्गलादेशले लगानी गर्न इच्छा व्यक्त गरिरहेको छ। त्यही बेला बङ्गलादेशको विद्युत ऊर्जा तथा खनिज स्रोत मन्त्रालयका सचिव मोहम्मद हबीबुर रहमान नेतृत्वको टोली नेपालको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग तथा नेपाल विद्युत प्राधिकरणको संयुक्त टोलीले सोमबार आयोजनाको प्रस्तावित निर्माण स्थल र जलाशय क्षेत्रको स्थलगत अवलोकन भ्रमण गरेको छ। अवलोकन भ्रमणपछि रामेछापको खडादेवी गाउँपालिकाको लुबुघाटमा आयोजित कार्यक्रममा सचिव रहमानले नेपालसँगको सहकार्यमा सुनकोशी तेस्रो लगायतका जलविद्युत आयोजना निर्माण अगाडि बढाउन बङ्गलादेश इच्छुक र तयार रहेको बताउनुभयो। आयोजनाको अनुमानित लागत 1 अर्ब 45 करोड 80 लाख अमेरिकी डलर रहेको छ। दुई देशको लगानीमा पाइलट परियोजनाको रूपमा सुनकोशीलाई अगाडि बढाउन बङ्गलादेश तयार छ। आयोजनाको लगानीका लागि बङ्गलादेश इमान्दार र गम्भीर छ। उहाँले भन्नुभयो, सुनकोशी तेस्रो मात्र होइन, दोलखा र रामेछाप जिल्लामा पहिचान भएको 1720 मेगावटको खिम्ती शिवालय जलाशययुक्त अर्को आयोजनामा समेत लगानी गर्न इच्छुक छौँ। त्यसका अतिरिक्त बङ्गलादेशका निजी क्षेत्रले समेत नेपालका निजी क्षेत्रसँग सहकार्य गरी आयोजनाहरूमा लगानी गर्न सक्छन्। सर्वोच्च अदालतले लोकसेवा आयोग विरुद्ध परेका सबै रिट निवेदन मंगलबार खारेज गर्ने फैसला गरेसँगै रोकिएका विज्ञापनमा पदपूर्ति गर्ने बाटो खुलेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टङ्कबहादुर मोक्तानको संवैधानिक इजलासद्वारा लोकसेवा आयोगलाई विपक्षी बनाइएका सबै रिट निवेदन खारेज गरिएका छन्। विराटनगरमा ग्याङ फाइट हुँदा 10 जना घाइते भएका छन्। मंगलबार साँझ दुई पक्षबीच ग्याङ फाइट हुँदा 10 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। विराटनगर महानगरपालिका 12 मलहनवा टोलमा गोपाल राजवंशी र राजकुमार कामतको समूहबीच झडप भएको प्रहरीले बताएको छ। पुरानो रिसिबीका कारण दोहोरो झडप हुँदा राजकुमार गम्भीर घाइते भएका छन्। उनको न्युरो अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। अन्यको कोशी अस्पतालमा उपचार भइरहेको छ। कुटपिट हुँदा अजय राजवंशी, सञ्जीव राजवंशी, मन्जित राजवंशी, गणेश राजवंशी र धनपत राजवंशी घाइते भएका छन्। उनीहरू राजवंशीको समूहका हुन्। कमाततर्फका राजकुमार सहित दिनेश कामत, राजु कामत, सञ्जय कामत र काली कामत घाइते भएको प्रहरीले जनाएको छ।
भिजिट भिसामा कुवेत जान लागेका 39 जना महिलालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको छ। शङ्कास्पद कागजपत्र बोकेर जान लागेको भेटिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय सुरक्षा कार्यालयले पक्राउ गरी माइती नेपाललाई जिम्मा लगाएको छ। उनीहरू बुधबार बिहान 3 बजे जजिरा एयरको उडान मार्फत कुवेत जान लागेका थिए। भिजिट भिसाका लागि आवश्यक कागजात नभएकाले मानव तस्करीमा संलग्न समूहले कुवेत लैजान लागेको आशंकामा उनीहरूलाई रोकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय प्रमुख डीआईजी श्यामलाल ग्यावलले जानकारी दिनुभयो। ती महिलाहरूलाई पीडितका रूपमा माइती नेपालमा पठाइएको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडले 8 भदौ बुधबारदेखि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गरेको छ। लघुवित्तले हाल कायम जारी पुँजी 4 करोड रुपियाँको 33% सार्वजनिक निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रतिकिता 100 रुपियाँ अङ्कित मूल्यमा 1 करोड 32 लाख रुपियाँ बराबरको 1,32,000 किता सेयर सार्वजनिक निष्कासन गर्ने अनुमति पाएको छ। सरकारले सैलुङ निर्माण कम्पनी तथा डिस्ट्रिब्युट लगायत 10वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। अनुप अधिकारीले सञ्चालन गरेको सैलुङलाई सरकारले कालो सूचीमा राख्दै 3 वर्षका लागि ठेक्कापट्टामा प्रतिबन्ध लगाएको छ। बालाजु रानीपौवा सडक निर्माण नगरी लापरवाही गरेपछि सैलुङलाई सरकारले प्रतिबन्ध लगाएको हो। सडक निर्माण नगरेपछि सडक सुधार तथा विकास आयोजना निर्देशनालयको सिफारिसमा सरकारले सैलुङलाई 3 वर्षका लागि प्रतिबन्ध लगाएको हो। एक चाइनिज इन्जिनियरिङ कम्पनी र भारतीय आरबाली इन्फ्रा पावर लिमिटेडलाई पनि सरकारले 3 वर्षका लागि कालो सूचीमा राखेको छ। Mahalakshmi wire and cable industries प्राली 2 वर्षका लागि कालो सूचीमा परेको छ। इटहरीको बलिया कन्स्ट्रक्सन, काठमाडौँको जोन्सन कन्स्ट्रक्सन, कास्कीको जस्ट इन टाइम, मोरङको एसपीएल ग्रुप अफ इन्जिनियरिङ, सुनसरीको सर्जिमेट डिस्ट्रिब्युट्स र पाँचथरको तुमेहाङ निर्माण सेवालाई एक एक वर्षका लागि सरकारले कालो सूचीमा राखेको छ। गोर्खामा तीजको दर खाएका एकै गाउँका 100 भन्दा बढी व्यक्ति बिरामी परेका छन्। गोर्खा नगरपालिका 7 मान्द्रे ढुङ्गाका महिला तथा पुरुष तीजको भोज खाएपछि बिरामी परेका हुन्। वडाध्यक्ष विष्णु श्रेष्ठका अनुसार भोज खाएका अधिकांश बिरामी परेका छन्। कृष्ण जन्माष्टमीका दिन स्थानीय महिला तथा पुरुष मिलेर तीजको दर खाएका थिए। सोही साँझदेखि नै भोज खाएकाहरू बिरामी परेका हुन्। उहाँले भन्नुभयो, बिरामी परेको थाहा पाएपछि स्वास्थ्यकर्मी लगेर उपचार सुरु गरिएको छ। स्वास्थ्यकर्मीको टोलीले 40 जना भन्दा बढीको स्वास्थ्य जाँच गरेको श्रेष्ठले बताउनुभयो। बिरामीको घर घरमा स्वास्थ्यकर्मीको टोली पठाएर आवश्यक औषधि उपचार गरिएको उहाँले बताउनुभयो। बिरामी परेकाहरू अहिले बिस्तारै निको हुँदै गएका छन्। केहीलाई अझै पनि घरमै सलाइन पानी दिएर राखिएको अयब भूमिका श्रेष्ठले जानकारी दिनुभयो। बिरामीमा शनिबार साँझदेखि नै पेट दुख्ने, बान्ता हुने, ज्वरो आउने र पखाला लाग्ने समस्या देखिएको उहाँको भनाइ छ। बिरामीमध्ये अधिकांशको गोर्खा सदरमुकामका निजी क्लिनिकमा उपचार भइरहेको छ। केही आफै गोर्खा अस्पताल पुगेर उपचार गराइरहेका छन्। आगामी नोभेम्बरमा विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्न लागेको कतारले ज्यालाको माग गर्दै विरोधमा उत्रिएका आप्रवासी कामदारहरूलाई देश निकाला गरिदिएको छ। कतारको सुरक्षा कानुन तोडेर आन्दोलन र र्याली गरेको भन्दै नेपालसहित भारत, बङ्गलादेश, इजिप्ट र फिलिपिन्सका श्रमिकलाई देश निकाला गरेको बीबीसीले जनाएको छ। लामो समयदेखि आफूहरूले कामको ज्याला नपाएको भन्दै कम्तीमा 60 जना कामदारले निर्माण कम्पनी अल बन्दारी इन्टरनेसनल ग्रुपको दोहा स्थित कार्यालय सामु अगस्त 14मा र्याली र विरोध प्रदर्शन गरेका थिए। तीमध्ये कतिपयले 7 महिनादेखि ज्याला नपाएको बताएका थिए। आन्दोलनमा सहभागी कामदारहरूलाई प्रहरीले तत्कालै पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये केहीलाई देश निकाला गरेको इक्विडेम नामक मानव अधिकारवादी संस्थाले जनाएको छ। यद्यपि कति संख्यामा कामदारलाई देश निकाला गर्यो भन्ने स्पष्ट संख्या दिएको छैन। श्रम अधिकारबारे विज्ञता हासिल गरेको कादरीका अनुसार विरोधमा उत्रिएका श्रमिकले राजनीति नगरेको भन्दै आफ्नो श्रमको ज्याला मागेको बताए। 42 डिग्रीको तातोमा विरोधमा उत्रिन समेत बाध्य हुने गरी उनीहरू कति अप्ठ्यारोमा परेका थिए होलान् भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ। उनीहरूले कुनै राजनीति गरिरहेका थिएनन्, केवल आफ्नो श्रमको ज्याला मागिरहेका थिए, कादरीले बीबीसीसँग भनेका छन्। अल बन्दारी इन्टरनेसनल ग्रुप नामक कम्पनी निर्माण तथा इन्जिनियरिङमा संलग्न छ। आयोजक समितिले यसबारे टिप्पणी गर्न अस्वीकार गरेपछि देश निकालामा परेका श्रमिकहरू विश्वकप तयारीकै निर्माण कार्यमा सामेल थिए या थिएनन् भन्ने थप प्रष्ट नभएको बीबीसीले बताएको छ। यता कतारी सरकारले दोहाको दुर्लभ विरोधमा सामेल केही कामदारहरूलाई सार्वजनिक सुरक्षा कानुनको उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको स्वीकार गरेको छ। शान्त रहन असफल भएका र कतारको सार्वजनिक सुरक्षा कानुनको उल्लङ्घन गर्ने अल्पसंख्यक प्रदर्शनकारीहरूले अदालतको आदेशद्वारा निर्वासनको सामना गर्नुपर्नेछ, कतार सरकारद्वारा जारी विज्ञप्तिमा भनिएको छ। तर आन्दोलनमा कतिजना कामदार संलग्न छन् भन्ने विवरण खुलाइएको छैन। सरकारले शान्त रहन नसकेका केही कामदारलाई देश निकाला गरिने भनिए पनि अधिकारवादी संस्थाहरूले केही कामदारहरू कतार छाडेर गइसकेको हामीले नेपाल फिर्ता पठाइएका एकजना सहित आन्दोलनमा संलग्न कामदारसँग कुराकानी गरेका छौँ। उनी फिर्ता भएको पुष्टि गरेका छौँ। इक्वेडियमका प्रमुख मुस्तफा कादरीले भने, नेपाल, बङ्गलादेश, भारत, इजिप्ट र फिलिपिन्सका अन्यलाई पनि देश निकाला गरिएको छ। यसैबीच कतार सरकारले बाँकी रहेको सबै तलब ज्याला तथा सुविधाहरू पीडित श्रमिकलाई दिने भएको छ। युरोपको दुई तिहाई भाग कुनै न कुनै प्रकारको खडेरीको चेतावनीमा रहेको र यो 500 वर्षमा सबैभन्दा खराब घटना भएको जनाएको छ। ग्लोबल ड्राउट अब्जर्भेटरीको पछिल्लो रिपोर्टले महादेशको 475 भाग चेतावनी क्षेत्रमा रहेको बताउँछ। यसको अर्थ माटो सुकेको छ। त्यस्तै अर्को 17% अलर्टमा छ। यसको अर्थ वनस्पतिको तनावको लक्षण देखाउँछ। रिपोर्टले चेतावनी दिएको छ कि सुक्खाले बाली उत्पादनमा असर गर्नेछ, जङ्गलमा आगो फैलाउनेछ र युरोपका केही दक्षिणी क्षेत्रहरूमा अझै धेरै महिना रहन सक्छ। खडेरीकै कारण अघिल्लो 5 वर्षको तुलनामा औसतमा न्यून अनाज उत्पन्न हुने पूर्वानुमान गरिएको छ। अब्जर्भेटरी खडेरी पर्यवेक्षक युरोपेली आयोगको अनुसन्धान शाखाको हिस्सा हो। आयोगले चेतावनी दिँदै भनेको छ, वर्तमान खडेरी कम्तीमा 500 वर्षपछि सबैभन्दा खराब देखिन्छ। युरोपका नदी तथा तालहरूमा जलस्तर घट्दा यसअघि डुबेका युद्धपोत, बस्ती, चर्च, बगैँचा र अन्य पुरातात्विक महत्त्वका सम्पदाहरू जल सतहभन्दा माथि देखिन थालेका छन्। महादेशको सबैभन्दा ठूलो मध्येको डेन्युब नदीमा पानीको स्तर एक शताब्दी यताकै तल झरेको छ। नदीको सर्बिया खण्डमा दोस्रो विश्वयुद्धमा डुबेको युद्धपोत देखिन थालेको छ। तटीय सहर प्राहोबा नजिक दोस्रो विश्वयुद्धको क्रममा डुबेका दर्जनौं विस्फोटक पदार्थ सहितको जर्मन युद्धपोतहरू बाहिर देखिन थालेको छ। दोस्रो विश्वयुद्धको अन्त्यतिर सोभियत सेनाले लखेट्न थालेपछि भाग्ने क्रममा कृष्ण सागरमा तैनात कयौं पाइनजहाज डेन्युब नदीमा डुबेका थिए। यस वर्षको खडेरीले पूर्वी सर्बियाको प्राहोबा नजिक 20 भन्दा बढी जहाजहरू देखिन थालेका छन्। सर्बियामा अधिकारीहरूले डेन्युब नदीको आवागमन खुल्ला राख्न नदीलाई ठाउँ ठाउँमा गहिरो बनाइरहेका छन्। प्राहोबा नजिक भने दोस्रो विश्वयुद्धकालीन जहाजहरूले डेन्युबको एक हिस्साको आवागमन क्षेत्रलाई जम्मा 100देखि 180 मिटरमा खुम्चाइदिएको छ। मार्चमा सर्बियाली सरकारले जहाजका भागहरू हटाउन र त्यसमा रहेका गोला बारुद तथा विस्फोटक पदार्थ हटाउन टेन्डर आह्वान गरेको थियो। सर्बियासँगै इटाली, फ्रान्स, पोर्चुगल, बेलायत र स्पेनमा पनि नदी तथा तालहरूमा जलस्तर घट्दा युद्धपोत, बस्ती, चर्च, बगैँचा र अन्य पुरातात्विक महत्त्वका सम्पदाहरू देखिन थालेका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचनाका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।